खातावालाले कसैलाई चेक मार्फत भुक्तानी दिँदा खातामा पर्याप्त रकम नभएमा वा गलत हस्ताक्षर गरेमा चेक बाउन्स हुने गर्छ। पटक पटक एउटै चेक बाउन्स भएमा त्यसलाई बैङ्किङ कसुर भएको ठहर गरिन्छ। रकम लेनदेनमा बैङ्किङ कारोबार बढेसँगै यस्ता प्रकृतिका घटना पनि बढ्दै गएका छन्। महानगरीय प्रहरी परिसर टेकुमा अहिले दैनिक 20 देखि 25 वटासम्म बैङ्किङ कसुरका मुद्दा दर्ता हुने गरेका छन्।
कसैले कसैलाई चाहिँ नि चेक, आफ्नो चेक दियो, रकमसहित चेक उसले गरेर दियो, सिग्नेचर गर्यो र त्यो चेक सम्बन्धित ब्याङ्कमा गइसकेपछि यथेष्ट चाहिँ नि रकम नभइसकेको अवस्थामा चेक बाउन्स भनेर आउँछ र त्यसरी चेक बाउन्स भइसकेपछि त्यसलाई चाहिँ नि यसलाई मुद्दाको रूपमा अगाडि बढाउन वा यसमा अनुसन्धान गर्ने तिनवटा निकायले गर्न सक्छ। एउटा प्रहरीले गर्न सक्छ, अर्को अदालत स्वयंले गर्न सक्छ र नेपाल राष्ट्र ब्याङ्कले पनि चेक अनादरको केस हेर्न सक्छ।
काठमाडौँ परिसर मात्रै होइन, मातहतमा डिएसपीले कमान्ड गर्ने 14वटा वृत्तहरूमा पनि चेक बाउन्सको मुद्दा दिन प्रतिदिन बढ्दै गएका छन्। काठमाडौँ प्रहरी र माताहतको मुद्दा सङ्ख्यालाई विश्लेषण गर्ने हो भने अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा मुद्दाको सङ्ख्या तेब्बरले बढेको छ। बैङ्कबाट रकम निकालेर ब्याजमा लगानी गर्ने, ढुकुटी खेल्ने तथा जग्गाको कारोबारमा लेनदेनका घटना यो कसुर अन्तर्गत मुद्दाका मुख्य प्रकृतिका मानिँदै आएका छन्।
चेक किन दिन्छन् भनेपछि उसँग ती पैसा लिनुपर्ने, चाहे जग्गाको रकम लिनुपर्ने, चाहे ढुकुटीबाट चाहिँ लिनुपर्ने वा कसैले चाहिँ ब्याजको रूपमा चाहिँ लिनुपर्ने, कसैले सापटीको रूपमा दिएको लिनुपर्ने, त्यो पैसासँग सम्बन्धित भएको हुनाले पैसा लिनुपर्ने विविध कारणमध्ये तपाईँले भने जस्तै ढुकुटी पनि हुनसक्छ, जग्गा पनि हुनसक्छ, व्यक्तिगत चाहिँ नि कुनै सामान खरिद गरेको पनि हुनसक्छ, होइन, वा ऋणमा पैसा दिएको पनि हुनसक्छ, ती विविध कारणहरू हुन सक्छन्।
प्रहरीले बैङ्किङ कसुरका मुद्दामा आपसी मिलनको प्रयास पहिलो चरणमा गर्दै आएको छ। तर नमिलेका मुद्दाहरू अदालतमा पठाउने र अदालतबाटै बैङ्किङ कसुर ऐन अनुसार कारबाही हुने गरेको छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट लक्ष्मण शर्माको रिपोर्ट।